हरिओम। आज म कुरा गर्छु हामीले चाहेको सबै कुरा प्राप्त गर्ने एउटा महत्त्वपूर्ण विज्ञानको बारेमा। हाम्रो अवचेतन मन कति शक्तिशाली छ, यो अवचेतन मनलाई प्रयोग गरेर कसरी सफल बन्न सकिन्छ, कसरी आफूले चाहेको सबै कुरा सजिलैसँग प्राप्त गर्न सकिन्छ, आज म यही रहस्यमय र महत्त्वपूर्ण कुरालाई बताउँछु। हाम्रो अवचेतन मनको शक्तिलाई बुझेर त्यसलाई जीवनमा प्रयोग गर्ने हो भने हाम्रा लागि अब असम्भव भन्ने कुरा केही पनि रहँदैन। विश्वका सफलतम मानिसहरूले यो विज्ञानलाई प्रयोग गरिरहेका छन्। यसको बारेमा थुप्रै अनुसन्धानहरू पनि भइरहेका छन्। आज म यही कुरालाई बताउँछु, कसरी सफल हुने, कसरी आफूले चाहेको सबै कुरा प्राप्त गर्ने, आज म त्यसलाई बताउँछु। हाम्रो मन अति नै शक्तिशाली छ। मन एउटा तरङ्ग ऊर्जा हो। हाम्रो मनका सातवटा तहहरू छन्, सातवटा। आज म दुईटा तहको कुरा गर्छु, चेतन मन र अवचेतन मन। अरू पाँचवटा तह पनि त्यति नै महत्त्वपूर्ण छन्, तर म त्यसलाई पछि कुनै बेला कुरा गरौँला। आज म चेतन मन र अवचेतन मनको बारेमा बताउँछु। अवचेतन मन कति शक्तिशाली छ त्यसलाई म बताउँछु। हाम्रो जीवनको 95% नियन्त्रण हाम्रो अवचेतन मनले नै गरेको हुन्छ। चेतन मनले 5% मात्रै नियन्त्रण गर्छ। चेतन मन भनेको अहिले म बोलिरहेको, तपाईहरूसँग गफ गरिरहेको यो अवस्था अहिले चेतन मनले काम गरिरहेको छ। अवचेतन मन भनेको मनको त्यो भाग हो जुन पर्दाको पछाडि बसेर 24 घण्टा लगातार काम गरिरहन्छ। त्यो कतिखेरै पनि सुत्दैन, त्यसले लगातार काम गरिरहेको हुन्छ। हाम्रो जीवनको धेरै जसो निर्णयहरू त्यही अवचेतन मनबाटै आउँछन्। सबै भूमिका अवचेतन मनले नै खेलेको हुन्छ। हामी सफल बन्ने कि असफल हुने सबै कुरा यही अवचेतन मनकै भूमिका हो। अवचेतन मन त्यति महत्त्वपूर्ण छ। अवचेतन मनभित्र हाम्रा अनुभवहरू, हाम्रा भावनाहरू, गहिरोसँग भावनामा बसेका कुराहरू, हामीले लगातार गरेर बानी बसिसकेका कुराहरू र हाम्रो गहिरो विश्वासहरू गएर अवचेतन मनमा बस्छ र हाम्रा जीवनका सबै निर्णयहरू त्यही अवचेतन मनबाटै आएर भइरहेका हुन्छन्। हामी सफल बन्ने कि असफल हुने सबै कुरा त्यही अवचेतन मनकै भूमिका हो। अब अवचेतन मनमा जे कुरा हाल्दछौँ, हामीले चाहेको कुरा त्यो अवचेतन मनमा हाल्न सक्यौँ भने हामीले चाहेको जीवन जिउन सक्छौँ। हामीले धेरै पटक लगातार गरेको, अभ्यास गरेका सबै कुराहरू गएर अवचेतन मनभित्र बसेको हुन्छ। हामीले गरेका बारम्बार गरेका कर्महरू, हामीले बारम्बार विचार गरेका कुराहरू, हामीले बारम्बार बोलेका कुराहरू सबै गएर अवचेतन मनभित्र सङ्ग्रह भएर बस्छ। हामी धेरै भावुक बनेर गरेका कुराहरू पनि त्यही अवचेतन मनमा बसेको हुन्छ। हामीले गहिराईबाट विश्वास गरेका कुरा पनि अवचेतन मनमा सङ्ग्रह भएर बसेको हुन्छ र हाम्रो जीवनका सबै निर्णयहरू आफसे आफ अटोमेटिकली त्यही अवचेतन मनबाट आएर भइदिन्छ। त्यहाँ होस गर्नै पर्दैन, बेहोसीमै त्यो कुरा भइदिन्छ। जस्तै उदाहरणको लागि सुरु सुरुमा हामीले बाइक गाडी चलाउन सिक्दा हामीलाई निकै समय लाग्छ, निकै अभ्यास गर्नुपर्छ। त्यो कुरा अवचेतन मनसम्म पुगेकै हुन्न। हाम्रो चेतन मनले काम गर्नुपर्छ, त्यहाँ होस, निकै होस राखेर गर्नुपर्छ, होइन भने बाइक लडिहाल्छ, गाडी पनि कतै गएर ठोकिन्छ। त्यहाँ हामीले अभ्यास गर्दै जाँदा गर्दै जाँदा त्यो कुरा गएर अवचेतन मनको गहिराईमा गएर बस्छ। अब पछि गएर बानी भइसकेपछि अवचेतन मनमा त्यो कुरा पुग्छ।
अब हामीले धेरै होस गरिराख्नु पर्दैन, हाम्रो चेतन मनले धेरै काम गर्दैन। अब अवचेतन मनमा पुगेपछि त्यो अवचेतन मनले आफसे आफ हुन थाल्छ। अब हामीले धेरै होस गरिरहनै पर्दैन। हामी बाइकमा बस्छौँ, गाडीमा बस्छौँ, गफ गर्दै हामी आरामले गाडी चलाइदिन्छौँ, धेरै होस राखिराख्नु पर्दैन। त्यहाँ चेतन मन धेरै चल्दैन। अब अवचेतन मन आफसे आफ चलेको हुन्छ। सबै काम त्यहाँ अवचेतन मनले नै गर्दछ। अवचेतन मनले नै निर्णय गर्छ, सबै कुरा अवचेतन मनले नै नियन्त्रण गर्छ। अनि हामी आरामले गाडी पनि चलाउँछौँ, बाइक पनि चलाउँछौँ। अभ्यास भइसकेपछि त्यो आफै हुन्छ। त्यसै गरी हाम्रो जीवनमा गरेका सबै कुराहरू, धेरै कुराहरू हामी धेरै पटक बोलेका, धेरै पटक सोचेका सबै कुराहरू गएर त्यो अवचेतन मनमा सङ्ग्रह भएर बसेको हुन्छ। अब त्यही अवचेतन मनबाट आएर आफसे आफ हाम्रा निर्णयहरू भइदिन्छन्, आफसे आफ हाम्रा कुराहरू भइदिन्छन्। हाम्रो जीवनलाई त्यसैले नियन्त्रण गर्छ, त्यसैले चलाउँछ। अब हामी सफल बन्ने कि असफल हुने, त्यही अवचेतन मनमा भएकै कुराले भूमिका खेलेको हुन्छ। अब हामी सफल बन्न चाह्यौँ, हामीले चाहेको कुरा के चाहेका छौँ जीवनमा, त्यो प्राप्त गर्न चाहन्छौँ भने अवचेतन मनमा लगेर त्यो कुरा हाल्नुपर्छ। फेरि त्यसलाई बारम्बार गरेर अवचेतन मनसम्म भर्नुपर्छ। अवचेतन मनमा गएर त्यो कुरा बस्यो भने त्यसले आफै काम गर्न थाल्छ, हामीले धेरै सोचिरहनु पर्दैन। अब त्यसले आफै निर्णय गर्छ। मनले जुन कुरा ठान्छ अवचेतन मनमा गएर बसिसकेपछि त्यहाँ विश्वास बन्छ। मनले त्यो कुरा ठानेपछि अब मनले पुरा गरेरै छाड्छ। त्यो पुरा गर्न मनले निकै बहाना खोजिरहन्छ, बारम्बार बहाना खोजेर त्यो कुरा हाम्रो जीवनमा पुरा भएरै छाड्छ। छैन त यो अद्भुत कुरा, यो रहस्यमय कुरा छैन त? अद्भुत कुरा छ यहाँ। अब हामीले चाहेका सबै कुरा लगेर त्यो अवचेतन मनमा फेरि भर्न सक्यौँ, त्यो अवचेतन मनलाई फेरि प्रोग्रामिङ गर्न सक्यौँ भने हाम्रो काम बन्यो। यहाँ एकदमै रहस्यमय कुरा छ, तर यो कुनै चमत्कार भने होइन, यो कुनै अन्धविश्वास होइन, यो एउटा विज्ञान हो। यो एउटा विज्ञानलाई हामीले बुझ्नुपर्छ। अवचेतन मनमा कसरी कुरा भर्ने, त्यसलाई कसरी प्रयोग गर्ने, हामीले बुझ्ने यही कुरा हो। हामी सानो हुँदादेखि नै हाम्रो मनको गहिराईमा गएर जे कुरा बसेको छ हाम्रो जीवन त्यस्तै भएको हो। अब त्यो मनको गहिराईको कुरालाई हामीले परिवर्तन गर्नुपर्छ। उदाहरणको लागि हाम्रो मनको गहिराईमा, अवचेतन मनको गहिराईमा मैले त यस्तो कुरा कहाँ प्राप्त गर्न सक्छु र, मेरो त कहाँ त्यस्तो क्षमता छ र, अरूले पो गर्न सक्छन्, म त कहाँ गर्न सक्छु र, म त त्यस्तो मानिस कहाँ हुन सक्छु र, म त यस्तो परिवारमा जन्मिएको, यसरी हुर्किएको, मेरो त्यस्तो क्षमता कहाँ छ र भन्ने त्यस्तो विश्वास गएर हाम्रो अवचेतन मनभित्र बसेको छ भने अब हामीले जति नै मेहनत गरे पनि त्यो अवचेतन मनमा भएको कुराले विभिन्न बहाना खोजेर हामीलाई त्यो प्राप्त नगर्ने, त्यस्तो बन्न नसक्ने बनाइ छाड्छ। किनकि मनको गहिराईमा त त्यही कुरा छ। हामीले बाहिर बाहिर जति गरे पनि त्यो काम हाम्रो बन्दैन। अब त्यो कुरालाई त्यहाँबाट निकालेर फालेर नयाँ कुरा भर्यौँ, म गर्न सक्छु, म त्यस्तो बन्न सक्छु, मैले यो कुरा प्राप्त गर्न सक्छु भन्ने कुरालाई त्यहाँभित्र हाल्न सक्यौँ, मनलाई फेरि नयाँ विश्वासले भर्न सक्यौँ भने अब हाम्रो काम बन्यो। अब कसैले पनि रोक्न सक्दैन। त्यो मनले ठानिसकेपछि, मनभित्र त्यो कुरा गएर बसिसकेपछि अब मनले सफल हुने, त्यो प्राप्त गर्ने बहाना खोजिरहन्छ। हाम्रा निर्णयहरू सबै त्यस्तै हुन्छन्। हामीले त्यो प्राप्त गर्न कहीँ न कहीँबाट हामीलाई बाटो मिल्छ मिल्छ, मनले बाटो खोज्छ र त्यो कुरा हाम्रो जीवनमा देखा पर्छ। हाम्रो जीवनमा त्यो कुरा प्राप्त भएरै छाड्छ। अब मनको गहिराईमा हालेपछि त्यो नहुने सम्भवै छैन, त्यो भएरै छाड्छ। क्वान्टम फिजिक्सले पनि अहिले हामीलाई त्यही कुरा बताइरहेको छ। मनोविदहरूले पनि हामीलाई यो कुरा बताइरहेका छन्। अहिलेका मनोविदहरूले हामीलाई यो कुरा बताइरहेका छन्। हाम्रा ऋषि मुनिहरूले त धेरै पहिलादेखि हामीलाई यो कुरा भनिरहेका थिए। हाम्रो धर्मशास्त्रमा यो कुरा लेखेको छ, तिम्रो मनको गहिराईमा हाल्यौ भने अब त्यो प्राप्त नहुने सम्भावना नै छैन। बाहिरको लडाइँ जित्नको लागि, बाहिरको रणभूमिमा लडाइँ जित्नको लागि पहिला मनको रणभूमिमा लडाइँ जित्नुपर्छ हे अर्जुन भनेर भगवान श्रीकृष्णले बताइरहनु भएको छ। भागवत गीता पढ्दा पनि यो कुरा बारम्बार आउँछ। पहिला हामीले मनको रणभूमिमै त्यसलाई जित्नुपर्छ, मनको गहिराईमा त्यो कुरा हाल्नुपर्छ, फेरि विश्वास बनाउनुपर्छ, त्यो बानी बनाएर त्यसभित्र हाल्नुपर्छ, अनि मात्रै हामी फेरि हाम्रो जीवन परिवर्तन गर्न सक्छौँ। म यहाँ अवचेतन मनलाई रिप्रोग्रामिङ गर्ने, फेरि परिवर्तन गर्ने 5वटा तरिका बताउँछु, महत्त्वपूर्ण तरिकाहरू बताउँछु। यसलाई प्रयोग गरेर हामीले मनलाई फेरि परिवर्तन गर्न सक्छौँ, मनको गहिराईमा त्यो कुरा लगेर हाल्न सक्छौँ र हामीले चाहे जस्तो जीवन हामी फेरि बनाउन सक्छौँ। यो विज्ञानलाई बुझौँ। अवचेतन मनभित्र कुराहरू पुर्याउने थुप्रै तरिकाहरू विकसित गरिसकेका छन्, थाहा पाइसकेका छन्। अवचेतन मनमा सजिलै चाँडोभन्दा चाँडो कसरी नयाँ कुरा हाल्ने त्यो कुरा थाहा पाइसकेका छन्। त्यसै मध्ये म 5वटा यहाँ ती विधिहरू बताउँछु, उपायहरू बताउँछु। मैले भनिहालेँ, जुन कुरा बारम्बार हामी दोहोऱ्याएर गर्छौँ, अति भावुक बनेर गरेका कुरा, बारम्बार दोहोरिएका कुरा गएर हाम्रो अवचेतन मनमा एकदम चाँडोभन्दा चाँडो गएर बस्छ। हामीलाई चाँडोभन्दा चाँडो रिजल्ट चाहिएको छ। कसरी चाँडोभन्दा चाँडो त्यो कुरा अवचेतन मनभित्र हाल्ने, त्यही कुरा यहाँ म बताउँछु। सबैभन्दा पहिलो 1 नम्बरमा हो कल्पनामा डुब्ने, भिजुअलाइज गर्ने। आफूले चाहेको कुरा, आफू बन्न चाहेको कुरा, आफूले प्राप्त गर्न चाहेको कुरा स्पष्ट हुने, पहिला त्यसलाई कपीमा लेख्ने, त्यसलाई उतार्ने, आफू पहिला प्रष्ट हुने, यो कुरा मेरो जीवनमा मलाई चाहिएको छ, म यस्तो बन्छु भनेर त्यसलाई आफू पहिला स्पष्ट हुने। अब त्यसलाई मनभित्र कल्पनामा एउटा फिल्म हेरे जस्तो त्यो भइसक्यो भनेर त्यसलाई मनभित्र कल्पनामा डुबाउने हो। बारम्बार कल्पना गर्ने, बिहान 15-20 मिनट आँखा बन्द गरेर बस्ने र आफू जे बन्न चाहेको छ त्यसलाई गहिरो कल्पना गर्ने, त्यसलाई बारम्बार भित्र फिल्म चलाए जस्तो मनमा चलाउने, बिहान पनि साँझ पनि त्यसलाई कल्पना गर्ने। त्यसो गर्ने बित्तिकै त्यो तुरुन्तै हाम्रो अवचेतन मनभित्र बस्छ। हामी गहिरो कल्पनामा डुबेको, हामी गहिरो सम्झनामा डुबेको कुरा हाम्रो अवचेतन मनभित्र चाँडै पस्छ। यो कुरा बिहान उठ्ने बेलामा गऱ्यौँ, निदाउने बेलामा गऱ्यौँ भने त्यतिखेर हामी अवचेतन मनमा पुगेका हुन्छौँ। सुत्नुभन्दा अगाडि, बिहान उठ्नुभन्दा अगाडि जस्ट बिम्झिने बित्तिकै हामी अवचेतन मनमै हुन्छौँ। त्यतिखेर त्यो कुरा त्यो अवचेतन मनमा हाल्ने हो भने गहिराईमा पसिहाल्छ। सबैभन्दा पहिलो हो कल्पनामा डुब्ने, आफू स्पष्ट हुने अनि कल्पनामा डुब्ने, बारम्बार कल्पनामा डुब्ने र अवचेतन मनभित्र हाल्ने। दोस्रो उपाय हो अफर्मेसनको प्रयोग, दैनिक रूपमा पुष्टि गर्ने भनिन्छ यसलाई। त्यसलाई बारम्बार बारम्बार सुन्ने, बारम्बार बारम्बार भनिरहने, त्यो कुरा दोहोऱ्याएर भनिरहने। यसलाई केही रेकर्ड गर्ने, आफ्नै आवाजमा रेकर्ड गर्ने र त्यसलाई सुनिरहने, आँखा बन्द गरेर त्यसलाई बारम्बार सुन्ने, बिहान उठ्ने बेलामा पनि त्यसलाई सुन्ने, निदाउनुभन्दा अगाडि पनि त्यसलाई सुन्ने, दिउँसो पनि फुर्सद भयो कि त्यो रेकर्ड गरेको कुरालाई आँखा बन्द गर्ने र सुन्ने, त्यसमै डुब्ने, मनमा फेरि नयाँ विश्वास भर्ने, मनलाई पुष्टि गर्ने, म त्यो भइसकेँ, मैले त्यो पाइसकेँ भनेर मनमा पुष्टि गर्ने हो। यसलाई अफर्मेसन भनिन्छ। बारम्बार बारम्बार दोहोऱ्याउने, लेख्ने, टाँस्ने, जतासुकै लेखेर राख्ने, आँखा पनि त्यही कुरामा पुगोस्, जहाँ जाँदा पनि त्यही कुरा देखियोस् र रेकर्ड गरेर राख्ने, त्यसलाई सुन्ने। यसरी पनि चाँडोभन्दा चाँडो अवचेतन मनमा त्यो कुरा फेरि पुर्याउन सकिन्छ। दोस्रोमा हो अफर्मेसनको प्रयोग। अब अर्को 3 नम्बरमा हो ध्यान गर्ने। गहिरो ध्यानमा हामी अवचेतन मन हुँदै गहिरो ध्यानमा जान्छौँ। हामी आँखा बन्द गरेर 5 मिनट बस्दा हामी अवचेतन मनमा पुगेका हुन्छौँ। त्यतिखेर त्यो कुरा मनमा नै भन्ने अथवा रेकर्ड गरेको रेकर्ड कुरा सुन्ने हो भने हाम्रो अवचेतन मनमा तुरुन्तै त्यो कुरा पुग्छ। ध्यान गर्नु भनेको अवचेतन मनलाई टोटली परिवर्तन गर्न सक्ने एउटा विधा हो। एकछिन योग अभ्यास गर्यो, प्राणायाम गर्यो अनि आँखा बन्द गरेर ध्यानमा बस्यो अनि एकैछिनपछि 2-3 मिनट ध्यानमा बसेर अलिकति रिल्याक्स भइसकेपछि अब आफूले रेकर्ड गरेको कुरालाई एकछिन सुन्यो अथवा आफू मनमा स्पष्ट भएका छौँ, एउटा पिक्चर बनिसकेको छ मनमा, मैले के प्राप्त गर्ने हो, म के बन्ने हो, त्यो कुरालाई मनमा नै भन्ने, मनमा नै कल्पना गर्ने, मनमा नै त्यो खेलाइरहने, त्यो विचारमा ल्याउने, त्यही भावनामा डुब्ने। 5 मिनटपछि हामी अवचेतन मनमा पुग्छौँ ध्यान गरेर अनि त्यो कुरा मजाले भर्न सकिन्छ। ध्यानबाट उठ्ने बेलामा पनि हामी पहिला अवचेतन मनमा हुन्छौँ अनि मात्रै चेतन मनमा आउँछौँ। त्यतिखेर त्यो अवचेतन मनमा भएको बेलामा पनि हामीले त्यो कुरालाई त्यहाँ भर्न सकिन्छ। त्यो ध्यान गर्ने गरेका छौँ भने अवचेतन मनमा जे कुरा पनि लगेर हाल्न एकदमै सजिलो हुन्छ, चाँडो हुन्छ, किनकि हामी गहन शान्ति र आनन्दमा डुब्छौँ। ध्यान भनेको गहन शान्त भएको मनमा जे कुरा पनि हाल्छौँ हामी भावनात्मक बनेका हुन्छौँ, हामी एकदमै सेन्सिटिभ भएका हुन्छौँ, हामी एकदम होसले भरिएका हुन्छौँ। त्यतिखेर गरेका बोलेका कुरा सबै गएर हाम्रो अवचेतन मनमा चाँडोभन्दा चाँडो बस्छ। त्यसकारणले पनि ध्यान गर्ने मानिसले नराम्रा कुरा मनमा खेलाउनु हुँदैन, भन्नु पनि हुँदैन भनिएको हो, किन सबै कुरा गएर अवचेतन मनमा गहिराइमा बस्छ र हाम्रो जीवन त्यस्तै बन्छ। अब राम्रा राम्रा कुरा ध्यान गरिसकेर उठ्ने बेलामा राम्रा कुरा लगेर त्यो अवचेतन मनमा हाल्यौँ, रेकर्ड गरेका कुरा पनि लगेर हाल्यौँ अथवा मनमा नै त्यो कुरा खेलायौँ, कल्पना गऱ्यौँ, त्यसैमा डुब्यौँ, मलाई पाइसकेँ भइसक्यो भनेर त्यसरी डुब्न सक्यौँ भने अब हामीले तुरुन्तै त्यो कुरा अवचेतन मनमा हाल्छौँ। 21 दिनदेखि लिएर 3 महिना जतिमा जस्तो मनलाई पनि परिवर्तन गर्न सकिन्छ, जे कुरा पनि अवचेतन मनभित्र हाल्न सकिन्छ। अभ्यास भने गर्नुपर्छ। कसैले 7 दिनमा गर्न सक्छन्, कसैलाई 3 महिना जति लाग्छ। जो कल्पनामा गहिरो डुब्न सक्छ, जो गहिरो ध्यानमा डुब्न सक्छ, जसले अफर्मेसनलाई बारम्बार दोहोऱ्याएर भन्न सक्छ, उसलाई एकदमै चाँडो हुन्छ। र साधारण मानिसलाई पनि 3 महिना अभ्यास गर्ने हो भने फेरि अवचेतन मनलाई हामीले रिप्रोग्राम गर्न सक्छौँ। त्यसै गरी अर्को हो मनमा रहेको पुरानो धारणालाई, 4 नम्बरमा हो मनमा रहेको पुरानो धारणा विश्वासलाई फालेर त्यहाँ नयाँ कुरा भर्ने। अब पुरानो विश्वासलाई फालेर नयाँ कुरा भर्न के गर्ने त भन्दा साथीभाइहरू त्यस्तै खोज्ने, म जे बन्न चाहन्छु त्यस्तै किसिमका साथीभाइहरू खोज्ने, त्यस्तो भइसकेका मानिसहरू भेटायौँ अथवा त्यही क्षेत्रमा काम गरेका मानिसहरू भेटायौँ भने तिनीहरूसँग त्यही गफ हुन्छ, त्यही कुरा हुन्छ, त्यही कुरामा छलफल हुन्छ। अब त्यो हाम्रो विश्वास परिवर्तन हुन्छ, पुरानो विश्वास फालिन्छ, नयाँ विश्वास भरिन्छ, किनकि हामी त्यसैमा गफ गर्छौँ, त्यसैमा कुरा गर्छौँ, त्यसैको छलफल गर्छौँ, साथीभाइ भेट्दा त्यही गफ हुन्छ। र सबैभन्दा सजिलो पुरानो धारणालाई फालेर नयाँ विश्वास बनाउने चाहिँ साथीहरू त्यस्तो खोज्नुपर्छ। म जे बन्न चाहेको छु त्यस्तै साथी खोज्ने, म जे प्राप्त गर्न चाहन्छु, म धनी बन्न चाहन्छु भने धनी भएको व्यक्तिलाई समाउने हो, म इन्जिनियर हुन चाहन्छु भने इन्जिनियर भइसकेको मानिससँग हाम्रो सम्बन्ध गर्ने, त्यसलाई साथी बनाउने हो। म प्रोफेसर हुन चाहन्छु भने प्रोफेसरलाई साथी बनाउने, म धनी बन्न चाहन्छु भने धनी भइसकेकोलाई साथी बनाउने, म अध्यात्ममा अगाडि बढ्न चाहन्छु भने त्यस्तै कुनै गुरुलाई समाउने हो। त्यसो गर्दा हाम्रो पुरानो विश्वास तुरुन्तै फालिन्छ, नयाँ विश्वास फेरि भरिन्छ, किनकि हामी त्यसैको गफ गर्छौँ, त्यसैको छलफल गर्छौँ, त्यसैको कल्पना गर्छौँ, त्यसैको सम्झना गर्छौँ, सबै कुरा त्यसैमा हुन्छ, किनकि हाम्रा साथीभाइहरू, सराउन्डिङहरू सबै तिनै भए। अब त्यस्तै साथी खोज्ने, त्यस्तै साथीभाइहरू, त्यस्तै सङ्गतमा रहने र पुरानो धारणालाई फाल्ने, नयाँ धारणा, नयाँ विश्वास भर्ने। अब हाम्रो काम बनिहाल्छ। त्यसै गरी अर्को 5 नम्बरको महत्त्वपूर्ण उपाय हो गहिरो भावनामा डुबेर त्यो कुरा गहिराईमा हाल्ने। मैले भने भावुक बनेको कुरा गएर हाम्रो अवचेतन मनमा पस्छ। अब फिलिङ्समा डुब्ने, मलाई त्यो कुरा प्राप्त भइसक्यो, म त्यो कुरा, म त्यस्तो बनिसकेँ भनेर त्यही भावनामा डुब्ने। त्यो पाउनुभन्दा पहिले भित्र गहिराईबाट रमाउने, आनन्दित हुने, अस्तित्वलाई धन्यवाद दिने, मलाई यस्तो कुरा दिनुभयो त्यसका लागि म भित्रबाटै धन्यवाद भावले भरिएको छु, म अहोभावले भरिएको छु भनेर अस्तित्वलाई बारम्बार धन्यवाद दिने। आफूले पहिला पाइसकेका राम्रा कुराहरूलाई पनि बारम्बार अस्तित्वलाई धन्यवाद दिने। यसरी आनन्द भावमा डुब्यौँ, रमाएर बस्यौँ, त्यो कुरा बारम्बार फिलिङमा ल्यायौँ भने अब हामी बन्न चाहेको कुरा, त्यो फिलिङमा आएको कुरा हाम्रो अवचेतन मनको गहिराईमा बस्छ। भावनामा डुब्ने, पाइसके भन्ने भावनामा डुब्ने, विश्वास, गहिरो विश्वास बनाउने मनमा, त्यो भइसक्यो भनेर डुब्न थालेपछि फेरि नयाँ विश्वास बन्छ। अब मनको गहिराईभित्र त्यो कुरा पसेपछि, मनले ठानेपछि, त्यो बानी बनिसकेपछि, त्यो गहिराईमा पुगेर जब मनले ठान्छ, मनमा विश्वास बन्छ, अब त्यो कुरा प्राप्त गर्न मनले बहाना खोजिरहन्छ, जहाँबाट पनि त्यो कुरा हामीलाई प्राप्त गरेर ल्याइदिन्छ। अब हामी त्यस्तै वातावरण खोज्छौँ, त्यस्तै प्राप्त गर्ने बहाना खोज्छौँ, कसैले पनि हामीलाई रोक्न सक्दैन, केही कुराले रोक्न सक्दैन। मनले ठानेपछि त्यो कुरा प्राप्त हुन्छ हुन्छ। अवचेतन मनको गहिराईभित्र पुग्यो भने अब थोरै मेहनत गर्दा पनि हामीलाई त्यो कुरा प्राप्त हुन्छ। हामी त्यस्तै निर्णय गर्छौँ, त्यस्तै साथीभाइहरू खोज्न थाल्छौँ, त्यस्तै वातावरण खोज्छौँ, त्यस्तै कुराको निर्णयहरू हुन्छन्। अब त्यो कुरा हाम्रो जीवनमा प्राप्त हुन्छ। यसरी यी पाँचवटा सशक्त विधिहरू, उपायहरू प्रयोग गरेर मनमा फेरि नयाँ कुरा भर्ने, पुरानो कुरालाई फाल्ने, पुरानो विश्वास फाल्ने, नयाँ कुरा भर्ने र आफूले चाहे जस्तो जीवन बनाउने, आफूले चाहेको कुरा जीवनमा प्राप्त गर्ने। यो एकदमै अद्भुत विधि हो, एउटा एकदमै महत्त्वपूर्ण विज्ञान हो। यो धेरै मानिसहरूले प्रयोग गरिरहेको विज्ञान हो। अवचेतन मनभित्र जे कुरा पुग्छ हाम्रो जीवन त्यस्तै बन्छ। अब त्यही कुरा हामीले जीवनमा तान्न सुरु गर्छौँ। हाम्रो मनभित्र जे कुरा बसेको छ हामी त्यही त तानेका छौँ अहिलेसम्म। नयाँ कुरा जे हाल्छौँ अब त्यही कुरा हामीले जीवनमा तान्छौँ। यसलाई प्रयोग गर्नुहोस्। आफ्नो मनलाई, मनको गहिराईलाई फेरि रिप्रोग्रामिङ गर्नुहोस्। अवचेतन मनलाई यी पाँचवटा विधिबाट रिप्रोग्रामिङ गर्नुहोस् र पुरै भित्रबाट परिवर्तन गरेर भित्रको विश्वासलाई पुरै परिवर्तन गराएर आफूले चाहेको कुरा जीवनमा प्राप्त गर्नुहोस्। यो विज्ञानलाई प्रयोग गर्नुहोस्। तपाईँको जीवन सफल बनोस्। तपाईँले चाहेका सबै कुरा जीवनमा प्राप्त होस्। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँले गरेको एउटा सेयरिङ अरूलाई पनि काम लाग्न सक्छ। मेरो कुरा पहिलोचोटि सुन्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आजलाई यति नै। हरिओम।